हेलो स्टुडेन्ट, म चाहिँ दिलीप कुमार शाह मेडेक नेपालबाट।
Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform.
आज चाहिँ हामीले धेरैजना स्टुडेन्टहरूको रिक्वेस्टमा एनिमल एडेप्टेसन भन्ने च्याप्टर लिएर आएको छौँ होइन। यसलाई चाहिँ हामीले फरक तरिकाले लिएर जान्छौँ। मैले के गर्छु भने यो एनिमल एडेप्टेसनलाई तिन चारवटा पार्टमा भिडियो बनाउँछु। सबभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले एनिमल एडेप्टेसनको इन्ट्रोडक्सन पढ्छौँ, त्यसपछि एउटा एउटा एडेप्टेसन पढ्छौँ है। जस्तै कि हाम्रो सिलेबसमा भएको एक्वाटिक एडेप्टेसन, अर्को भनेको टेरेस्ट्रियल एडेप्टेसन, अर्को भनेको भोलान्ट एडेप्टेसन, अर्को भनेको आर्बोरियल एडेप्टेसन। सबै एडेप्टेसनलाई होइन डिटेलमा है, डिटेलमा कसरी भने हामीले पहिला सुरुमा के गर्छौँ भने हामीले थ्योरी पढ्छौँ होइन, र थ्योरी सँगसँगै के गर्छौँ भने हामीले यसको एमसिक्यू पनि गर्छौँ है। सपोज मान आज मैले एनिमल एडेप्टेसनको इन्ट्रोडक्सन सकेँ है, इन्ट्रोडक्सन सकिसकेपछि मैले यसबाट रिलेटेड जति पनि मार्केटमा क्वेसनहरू एभाइलेबल छन् होइन, त्यसको एमसिक्यू गराउँछु है। अनि त्यसपछि जस्तै मैले एक्वाटिक एडेप्टेसन गराएँ, त्यो थ्योरी पढाएर म सँगसँगै के गर्छु होइन, त्यसको एमसिक्यू गराउँछु है। ल स्टार्ट गरौँ एनिमल एडेप्टेसनबाट है। सबभन्दा अगाडि आऊ टर्म बुझौँ एनिमल एडेप्टेसनमा। एडेप्टेसन भनेको के हो है? एडेप्टेसन है, एडेप्टेसनलाई ग्रिक वर्डमा है के भनिन्छ? टु फिट भनिन्छ के है। यसलाई डिफाइन गर्दाखेरि the ability of organism to increase in the fitness of animal with their habitat or environment by the modification in morphological, physiological and behavioral change लाई के भनिन्छ? एडेप्टेसन भनिन्छ। के भनिन्छ भन? एडेप्टेसन भनिन्छ है। अब सुन, जुन यो morphological, physiological and behavioral change भनेको के हो? सपोज मान एउटा सानो इक्जाम्पल लिउँ। सानो इक्जाम्पल कसको लिउँ भने मान्छेको लिउँ है। सपोज मान एउटा मान्छे कहाँ बसिरहेको छ होइन, काठमाडौँमा बसिरहेको छ है। यो मान्छे कहाँ गयो? हिमालयमा गयो। हिमालयमा गइसकेपछि होइन, हिमालयमा गइसकेपछि एउटा कुरा सबभन्दा सानो डिफ्रेन्स, सबभन्दा सिम्पल डिफ्रेन्सेस बताउ त के हो भन भन? टेम्परेचर। भेरी गुड है। टेम्परेचरको के हुन्छ? धेरै फ्लक्चुएसन हुन्छ है। अब एउटा कुरा मलाई बताऊ, तिमीले एउटा यहाँ न्यानो कपडा लगाइरहेको छौ भने तिमी हिमालयमा जाँदाखेरि कस्तो कपडा लगाउँछौ? बाक्लो कपडा लगाउँछौ है। त्यसलाई के भनिन्छ? मर्फोलोजिकल चेन्जेस भनिन्छ। के भनिन्छ? मर्फोलोजिकल चेन्ज है। अब त्यसपछि केमा आऊ? फिजियोलोजिकल चेन्ज है। अब तिमी यहाँबाट त्यहाँ हिमालयमा गयो भने तिम्रो बडीले के गर्छ? मोर हिट प्रोडक्सन गर्छ। के को लागि? त्यहाँको एडेप्टेसनको लागि। किन? किनभने त्यहाँ टेम्परेचर के छ? लो छ है। त्यसलाई के भनिन्छ? इन्टर्नल चेन्ज है। यानि कि तिम्रो के हुन्छ? बडीको मेटाबोलिजममा के हुन्छ? फरक आउँछ, हो कि होइन? यो भनेको के हो? फिजियोलोजिकल चेन्ज हो है। अब एउटा कुरा मलाई भन, तिमी हिमालय एरियामा जान्छौ भने तिम्रो कुराकानी है त्यहाँको मान्छेसँग, त्यहाँको लोकल मान्छेसँग मिल्छ? मिल्दैन है। तिनीहरूसँग के गर्नुपर्छ? तिमीले कम्युनिकेसन गर्नुपर्छ उनीहरूको ल्याङ्ग्वेजमा है। त्यसलाई के भनिन्छ? कम्युनिकेसन भनिन्छ। र यसलाई के चेन्ज भनिन्छ? बिहेभियर चेन्ज भनिन्छ है। कुनै पनि इन्भाइरोमेन्टमा तिमीले आफूलाई फिट गर्ने प्रोसेसलाई के भनिन्छ? एडेप्टेसन भनिन्छ। के भनिन्छ? एडेप्टेसन भनिन्छ है। सपोज मान जुन यो मर्फोलोजिकल, अब साइन्टिफिकतिरमा है, जुन मान्छेको एनिमलको फर्लिम छ नि, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट के हुन्छ? मोडिफाई भएको हुन्छ है। जस्तै मान्छेको फर्लिम है के को लागि? ग्यादरिङ फुडको लागि है। यसलाई साइन्टिफिकली के भनिन्छ? ग्रास्पिङ भनिन्छ है। त्यसो भए भन, grasping method is adapted in भनेर सोध्दा के हुन्छ एन्सर भन? म्यान है। अरूमा पनि फोरलिमहरू के भएको हुन्छ? मोडिफाई भएको हुन्छ है। त्यसो भए भन, फरलिम फ्लाइङको लागि केमा एडप्ट भएको हुन्छ? केमा भन? केमा? बर्डमा है। रनिङको लागि कुनमा भन फरलिम मोडिफाई भएको हुन्छ? हर्समा। बुझिरहेछौ है? सिम्पली बुझ है, यसलाई धेरै गाह्रो तरिकाले बुझ्न पर्दैन। अब त्यसपछि केमा आऊ? टाइप्स अफ एडेप्टेसन है। मैले यसलाई दुई टाइप्सको एडेप्टेसन बनाएको छु, एउटा भनेको इभोल्युसनरी लाइनबाट र अर्को भनेको ह्याबिटेटबाट है। सुन यता, इभोल्युसनरी लाइनबाट दुई किसिमको एगेन एडेप्टेसन हुन्छ, एउटा भनेको प्राइमरी, अर्को भनेको के हुन्छ? सेकेन्डरी एडेप्टेसन है। सुन यता, प्राइमरी एडेप्टेसन भनेको के हो भने ओरिजिनल डाइरेक्सन अफ एभोल्युसन, यानि कि सिम्पल टु कम्प्लेक्स के। सुन यता, तिमीले अर्ग्यानिक इभोल्युसनमा पढेको होला है, इभोल्युसनमा पढेको होला है। सबभन्दा अगाडि अर्गानिजमहरू के थिए?
एक्वाटिक। त्यसपछि के भयो? एम्फिबियन भयो, त्यसपछि टेरेस्ट्रियल, त्यसपछि के भयो? भोलेन्ट भयो है। त्यसको एकसो इक्जाम्पल भन न। एक्वाटिक सुरुमा के थियो भन? पिस्केस, भेरी गुड है। त्यसपछि भन एम्फिबियस मोड आयो, के आयो भन? एम्फिबियस है। त्यसो भए भन न टेरेस्ट्रियलको इक्जाम्पल भन, रेप्टाइल्स है। टेरेस्ट्रियलको इक्जाम्पल भन रेप्टाइल्स है। भोलेन्टको एडेप्टेसन भन के हुन्छ? बर्ड्स हुन्छ। बुझ्यौ नि? यो भनेको यसको इक्जाम्पल हो है। अब त्यसपछि केमा आऊ? सेकेन्ड्री एडेप्टेसनमा। केमा आऊ? सेकेन्ड्री एडेप्टेसनमा है। सुन त, यदि कुनै पनि एडेप्टेसन है आफ्नो ओरिजिनलबाट है, ओरिजिनलबाट होइन, ओरिजिनल इभोल्युसनबाट आफ्नो वान वे डाइरेक्सनमा रिटर्न हुन्छ भने त्यसलाई के भनिन्छ भन? सेकेन्डरी एडेप्टेसन भनिन्छ है। जस्तै कि सपोज मान कोही भोलेन्ट थियो है, सपोज मान कुनै अर्गनिजम के थियो? भोलेन्ट थियो है, त्यो केमा रिटर्न भयो? टेरेस्ट्रियलमा। या है, या कोही टेरेस्ट्रियल थियो, केमा रिटर्न भयो? एम्फिबियनमा। या कोही एम्फिबियन थियो, केमा रिटर्न भयो? एक्वाटिकमा। यसलाई के भनिन्छ? सेकेन्डरी एडेप्टेसन भनिन्छ है। अब म क्वेसन, तिमीहरू एन्सर है। त्यसो भए मलाई भन, कुनै यस्तो इक्जाम्पल भन कि जुन चाहिँ के थियो? भोलेन्ट थियो, त्यो पछि एक्वाटिक भयो। भन भन, इक्जाम्पल भन भन। डक, भेरी गुड है, डक है। हाँसको नाम सुनेछौ? हाँस, हाँस, ए बक्लोलहरू जुन हाँस हुन्छ नि, याद गर, यिनीहरू भनेको के हो? बर्डमा हो, थाहा छ? यिनीहरू होइन, यिनीहरू है, यिनीहरू पछि भनेर के भयो? एक्वाटिक भयो। थाहा छ किन? किन एडेप्टेसन हुन्छ भने तिनवटा कुराको लागि हुन्छ। एउटा भनेको फुडको लागि है, अर्को भनेको सेल्टरको लागि है, फुड सेल्टर, र अर्को भनेको के को लागि भन त? तिमीहरूलाई होमवर्क है, एउटा के हो कमेन्ट गर्ने है हाम्रो युट्युब च्यानलमा है। अर्को भनेको भन, टेरेस्ट्रियल टु एक्वाटिकको एउटा मात्र इक्जाम्पल भन त के हो? टेरेस्ट्रियल टु एक्वाटिक भन भन भन। कुनै अर्गनिजम होइन, पहिला के थियो? टेरेस्ट्रियल थियो, तर पछि यो भनेको के भयो? एक्वाटिक भयो। के भयो भन? एक्वाटिक भयो। यसको इक्जाम्पल भन के हुन्छ, छिट्टो भन। यो पनि तिमीहरूलाई होमवर्क है। ल अब सुन, अब त्यसपछि केमा आऊ? अब त्यसपछि यसको रिलेटेड होइन हामी एमसिक्यू गर्छौँ है, एमसिक्यू गर्छौँ। म क्वेसन, तिमीहरू एन्सर है। त्यसो भए भन, the fitness or adjustment of animals or plant within their ह्याबिटेटलाई के भनिन्छ? एडेप्टेसन भनिन्छ। के भनिन्छ भन? एडेप्टेसन भनिन्छ है। अब नेक्स्ट क्वेसनमा आऊ है। Successful adaptation simply means, option एमा प्रोड्युसिङ अफ स्प्रिङ, अप्सन बीमा an increase in fitness, option Seema moving to new place, option डीमा evolving new character है। है भन के हुन्छ एन्सर? अब धेरै लाग्न सक्छ ए है, ए एन्सर हुँदैन, बुझ्यौ नि? ए एन्सर हुँदैन है। के हुन्छ answer? B, an increase in fitness with the अर्गनिजमलाई के भनिन्छ? एडेप्टेसन भनिन्छ है। This is all about the adaptation. अब हामी यसपछि के पढ्छौँ on the basis of habitat, aquatic habitat पढ्छौँ, तिनीहरूको क्यारेक्टर पढ्छौँ है, बुझ्यौ नि? नेक्स्ट क्लासमा है। भिडियो मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you.